भिष्म सर, यहाँलाई प्रायर अनलाइन हबमा स्वागत छ।
धन्यवाद।
यहाँ ईटहरी उपमहानगर 5 को चाहिँ क्यान्डिडेट हुनुहुँदो रहेछ। गठबन्धन गरिराख्नु भएको छ कि तपाईँहरू गठबन्धन बिना नै लडिराख्नु भएको छ?
हामी एक्लै एक्लै लडिरहेका छौँ। गठबन्धन हामी कोहीसँग पनि गठबन्धन छैन।
तपाईँलाई गठबन्धन गर्न नबोलाएको हो कि तपाईँहरूको ओभर कन्फिडेन्ट हो यो?
हाम्रो ओभर कन्फिडेन्ट भन्दा पनि नेपाली जनताको नेकपा एमाले कोहीसँग पनि गठबन्धन गर्नु हुँदैन। हामी एक्लै नेकपा एमालेलाई यो देशको समृद्धि विकासको निमित्त एक्लै हामी मतदान गर्न तयार छौँ। त्यसैले खबरदार नगर्नुहोस् गठबन्धन, हामी एक्लै चुनाव लड्न तयार छौँ भनेर नेपाली जनताको आह्वान अनुसार हामीहरूले गठबन्धन गरेका छैनौँ।
यदि तपाईँले चुनाव जित्नुभयो भने यहाँको स्थानीय समस्याहरू के के छन् र त्यसलाई कसरी समाधान गर्नुहुन्छ?
यहाँ हाम्रो स्थानीय समस्याहरू भनेको भर्खर भर्खर विकासको क्रममा अगाडि बढिरहेको छ। हामी यो विकास पूर्वाधार विकासका निर्माणमा हामी दत्तचित्त भएर लाग्नेछौँ र सबै यहाँ ईटहरी 5 निवासीहरूलाई हामी सबैलाई पिचको अथवा र व्यवस्थित बाटाघाटाका लागि हामी अगाडि बढ्नेछौँ। त्यसका साथसाथै यहाँ ईटहरी 5 का युवाहरूलाई स्वरोजगार बनाउने निमित्त हामी तालिम गोष्ठीहरूको व्यवस्था गरेर स्वरोजगारीतिर उन्मुख गराउनेछौँ।
जस्तो यहाँको समस्याहरू 1 2 3 भन्दाखेरि चाहिँ के के छ?
यहाँको समस्याहरू भनेका खोला नालाहरू, पैनीहरू, कुलाहरू यसलाई व्यवस्थित गर्न बाँकी छ। यिनी चिजहरू हाम्रो अलिकति व्यवस्थित भइसकेका छैनन्। बाढी आउँदाखेरि सबै हाम्रो डुबानको समस्या छ। यसलाई व्यवस्थित गर्न हामी योजना बनाएर हाम्रो प्रतिबद्धता पत्रमा पनि यी खोला नालालाई व्यवस्थित गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसलाई पुरा गर्न लाग्नेछौँ।
हजुर। अनि यो चुनाव प्रचार प्रसारमा यो जस्तो यो झन्डाहरू देखिन्छ, बिस्तारै बिस्तारै अरू शक्तिहरू, म भर्खरै पनि वैकल्पिक शक्ति भन्छ विवेक साझाको प्रवक्तासँग इन्टरभ्यू लिएर आउँदैछु। उहाँले चाहिँ के भन्छ, यो चुनाव छ नि, स्थानीय तहको चुनाव, प्रदेश र सङ्घको चुनाव चाहिँ दलको विकल्प नखोजौँ, लोकतन्त्रमा दलको विकल्प दल नै हो।
हजुर हजुर हजुर
तर स्थानीय तहको चुनाव चाहिँ यो वैदेशिक के अरे विदेशको अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा पनि त्यहाँ चाहिँ स्वतन्त्र व्यक्तिहरू चुनाव लडेको देखिन्छ होइन, अनि गैर दलीय देखिन्छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँको पार्टी र तपाईँको धारणा के छ?
यसमा गैरदलीय भनेको त्यो स्वाभाविक पनि छ, तर हामी दलमा विश्वास गर्छौँ। हामी कुनै न कुनै दलमा आबद्ध हुन्छौँ।
यसमा म अलिकति थपिहालेँ।
तर म पनि
यदि एमाले, कङ्ग्रेस, माओवादीका कोही कार्यकर्ता उठ्छन् भने चुनाव चिन्ह चाहिँ प्रयोग नगरिदियोस्, फरक चुनाव चिन्ह लिएर आओस् भन्ने कुरो छ, अन्तर्राष्ट्रिय अभ्यास गरौँ भन्ने छ। यसमा तपाईँको भनाइ के छ थप?
अब हाम्रो देशमा अहिले त्यो विकास अलिक कम भएको छ र बिस्तारो त्यो विकास हुँदै जाला, त्यसलाई पछिको कुरा हो। अहिले हामी सबै नेपाली जनता कुनै न कुनै एउटा राजनीतिक धरातलमा उभिएका छौँ र यहाँ विकास निर्माणमा नेकपा एमाले अगाडिदेखि नै गर्दै आएको छ र सबै यहाँ इटहरीवासीहरूलाई यो इटहरीको विकास गर्नुपर्छ भने नेकपा एमालेलाई नै विजय गराउनुपर्छ, किनकि उहाँहरू भ्रष्ट हुनुहुन्न, आर्थिक लोभ लालच राख्नुहुन्न, जति बजेटहरू हो सबै विकास निर्माणमा लगानी गर्नुहुन्छ भन्ने भरोसा नेपाली जनता यहाँ इटहरीवासीहरूले यही उहाँहरूको विश्वास छ। त्यसैले हामी सबै समग्र सबै इटहरीवासीहरूले नेकपा एमालेका सम्पूर्ण उम्मेद्वारहरूलाई अत्यधिक बहुमतका साथ विजय गराउनुहुनेछ भन्ने हामीहरूले विश्वास लिएका छौँ।
प्यानलै जित्नुहुन्छ भने यहाँलाई विश्वास छ?
हामी एकदम विश्वस्त छौँ। नेपाली जनताको, यो इटहरीका जनताहरूको आह्वानै नेकपा एमाले देशको समृद्ध विकास गर्छ भन्ने उहाँहरूको धारणा अनुसार हामी अगाडि बढेका छौँ र उहाँहरूले हामीहरूलाई विश्वास दिनुभएको छ र उहाँहरूको विश्वास जितेर हामी अगाडि बढिरहेका छौँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।